पनि छिटै गर्ने चाहिँ तयारी छ।
हो,
सफ्ट ओपनिङ भयो भने त यो टोलको त्यति बेला एक महिनालाई टोलको नगर्ने भन्ने नेपाल सरकारको त्यस्तो नीति छ जस्तो लाग्छ।
भइहाल्यो त। त्यही टाइमले गर्दा राम्रो
अनि त्यही बेलामा हाम्रो नि प्र्याक्टिस हुन्छ, ड्राई रिहर्सल हुन्छ, ड्राई प्र्याक्टिस हुन्छ।
बसन्ती पनि
हामीले के गर्छौँ भने हजुरको गाडी आउँछ नि, अहिले बरु यसै गइबक्सिया छ। सफ्ट ओपनिङमा त हामीले ट्याक्क त्यो बेरियर लाउँछौँ, त्यसपछि पैसा मागे जस्तो, पैसा लिएको जस्तो होइन, कतिको क्यु हुँदो रहेछ, त्यो प्र्याक्टिस एक महिना हुन्छ।
गर्ने
यहाँ एकैछिनमा सुदन एकैछिन अड्क्यौँ कि।
त्यति बेला हामीले धेरै कुराहरू गर्छौँ।
लर्निङ पनि हुन्छ।
त्यो निर्माणको गर्ने समयमा कसैको घर भत्कियो, कसैको चाहिँ नि जग्गा अधिकरण भयो होइन, पीडित हुनुहुन्थ्यो। उहाँ पीडितहरूलाई त्यति बेला के आश्वासन दिएको रहेछ भने तँलाई केही क्षतिपूर्ति पाउला नि त, पछि फेरि यो जागिर पनि दिउँला नि त भन्ने जस्ता कुराहरू आएको भन्ने सुन्ने होइन सर।
रिटर्न रिटर्न छ कि?
अनि नगरपालिकाहरूले, वडाहरूले डिओआरमा उहाँहरूको चाहिने सिबीहरू अथवा उहाँहरूको चाहिने सर्टिफिकेटहरू बुझाइदिनु भयो। बुझाइदिएपछि चाहिँ नि डिओआरबाट हामीसँग डिपार्टमेन्ट अफ रोडबाट उहाँहरूको आयो। त्यसमध्ये फेरि हामीलाई चाहिने रिक्वायरमेन्ट कस्तो आयो भने +2 र 4 व्हील ड्राइभ भनेर चाहिँ नि रिक्वायरमेन्ट आयो। हामीले जसलाई भर्ना गर्नुपर्ने छ उहाँहरूको जुन चाहिँ नि त्यो क्वालिफिकेसन चाहिँ नि पुगेन, कोही 8 क्लास 10 क्लास होइन, सबैको त पुगेन। अनि उहाँहरूलाई के परेछ भने हामीलाई झुक्कायो भन्ने भयो। अब यो कहाँनिर मिसअन्डरस्ट्यान्डिङ भयो कुरो बुझिएन। तर हामीले चाहिँ के गरेका छौँ भने यही टोल कलेक्सनको टिममा पनि हामीले धुनीबेसी नगरपालिकाको वडा नम्बर 9 को र धादिङको गरेर 8 जना, चन्द्रागिरीको 1, 2, 3 र 5 को गरेर हामीले चाहिँ नि 10 जना गरेर 18 पुऱ्याएका छौँ। हामीले सकभर चाहिँ नि जुन चाहिँ नि हजुरको त्यति बेलाको पीडित हुन् होइन, उसलाई होइन, अनि त्यो पनि भएन भने यही चन्द्रगिरी नगरपालिकालाई त्यसले के पनि सजिलो हुन्छ भने हजुरको अब 8 घन्टाको सिफ्टमा ड्युटी गर्नेवालाले त नजिकै भयो भनेदेखि त ऊ त ध्यान दिएर गर्छ, उसको परिवार यहीँ हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले पनि लिँदाखेरि पनि, भर्ना लिँदाखेरि पनि हामीले चन्द्रगिरीकै र धादिङकै जो क्वालिफाइड छ, जो रिक्वायरमेन्ट पुगेको छ, जसको चाहिँ नि योग्यता पुगेको छ, त्यसलाई लिएका छौँ।
लिनुपर्छ।
तर भन्दाखेरि के भनेको छ भने म परिनँ, उसले आफ्नो मान्छे हाल्यो, त्यो त त्यही उबाटै नगरपालिकाको चाहिँ नि उबाटै थाहा हुन्छ नि एड्रेसले होइन। त्यो कुरो हजुर जस्तो मान्यज्यूले चाहिँ नि ए यसो हो है भनेर अझै कसैले जान्न चाह्यो भने पनि हामीले हामीसँग त्यो सप्रमाणै हामीले डिओआरले नै एप्रुभ गरेको छौँ।
सिधै कुरा गरौँ। यतापट्टिको त्यो यता माथि घरको थियो होइन विवाद, यो माथिको त्यो त्यसको के समाधान भयो?
पारेको
नाइ सर, त्यो विषयमा त हामीलाई थाहा
तपाईँहरू कहाँ छैन
सब भइसक्यो।
नहुने कुरो हो। हामीलाई त यही
भयो है, मिल्यो। त्यो माथिको त्यही घरको उतापट्टि त्यो गरिरहेको कतिवटा घर छ पनि दुई तिन
पल्लोपट्टिको
हाम्रोपट्टिको धादिङपट्टिको मिल्यो
धादिङपट्टिको मिलेछ।
सकभर हामीले हजुरको सफ्ट ओपनिङ छिटै गर्ने चाहिँ तयारी छ।
हो,
सफ्ट ओपनिङ भयो भने त यो टोलको त्यति बेला एक महिनालाई टोलको नगर्ने भन्ने नेपाल सरकारको त्यस्तो नीति छ जस्तो लाग्छ।
भइहाल्यो त। त्यही टाइमले गर्दा राम्रो
अनि त्यही बेलामा हाम्रो नि प्र्याक्टिस हुन्छ, ड्राई रिहर्सल हुन्छ, ड्राई प्र्याक्टिस हुन्छ।
बसन्ती पनि
हामीले के गर्छौँ भने हजुरको गाडी आउँछ नि, अहिले बरु यसै गइबक्सिया छ। सफ्ट ओपनिङमा त हामीले ट्याक्क त्यो बेरियर लाउँछौँ, त्यसपछि पैसा मागे जस्तो, पैसा लिएको जस्तो होइन, कतिको क्यु हुँदो रहेछ, त्यो प्र्याक्टिस एक महिना हुन्छ।
गर्ने
यहाँ एकैछिनमा सुदन एकैछिन अड्क्यौँ कि।
त्यति बेला हामीले धेरै कुराहरू गर्छौँ।
लर्निङ पनि हुन्छ।
नयाँ हो हजुरको यो सबैको लागि होइन
यहाँबाट छिरेँ होला।
हुन्छ ल, thank you so much है, खुसी लाग्यो ल, धन्यवाद।
सर। एकदम मान्यज्यू एकदम है ल।
ल, अगाडि सुदन रुनी, यता तल फेरि आशिका दिदी रुनी भइरहेको छ।
ए सब कमला मनका मान्छेहरू यो क्लिन भएछ नयाँ, यो यस्तो थिएन।
पटकै पहिलो पटकै म चाहिँ सुरुङमार्गमा पहिलो पटक हिँड्दैछु।
यस्तो सफा भएको।
पहिलोपटक हिँड्नेले खाजा पाउने कुरा पक्का भएको छ।
ए ओके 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 सर।
यो कुरा पनि रेकर्ड गरिराख्नु होला।
भनेपछि
पहिलोचोटि हिँडेर खाजा खुवाउने रे। अब हाम्रो सभापतिज्यूले के भन्नुहुन्छ?
म त तेस्रोपल्ट भइसक्यो, तेस्रो चौथोपल्ट भइसक्यो।
के हो खाजा खुवाउने जिम्मा चाहिँ मेरो हो है आज पहिलोचोटि।
ल
सफा बनाएछ।
सफा भएछ, पुरै क्लिन वास भएछ।
निषेध होइन यहाँ फेरि।
हो, त्यो ठुलो हेभी ट्रकहरू सानो।